मेरो नमस्ते छ है सबैजनालाई। मजाले घाम लागिरहेछ अनि यति बेला म यो पछाडि देखेको यो बुट्यानहरू के को भन्नुहुन्छ होला, यो चियाको बुट्यान है। म चिया बगानभित्र छु, मजाले घामले टल्किरहेछ अनि यहाँबाट धेरै राम्रो राम्रो ठाउँहरू देखिन्छ। एकदमै रमाइलो ठाउँमा आइपुगेको छु म यति बेला है। यतातिर सबै चिया बगान मात्रै छ है यताको एरिया चाहिँ। यो ठाउँ चाहिँ निकै हाइटमा छ अनि हावा मजाले चलिरहेछ, घाम पनि लागिरहेछ। तर यो जति घाम लागे पनि लेक भएर चाहिँ चिसो भएको कारणले चाहिँ घामभन्दा पनि जाडो बढी भइरहेछ है। चिसोले नै बढी जितिरहेछ। अनि यो एरिया चाहिँ म पहिला पनि आएको थिएँ, दुई पटक आएको थिएँ। अनि त्यति बेला चाहिँ यो चिया चाहिँ अलिक ससानो थियो है। अनि यति बेला चाहिँ मजाले झ्यागिसकेछ चियाहरू चाहिँ। अनि अब पानी परेको छैन नि त, त्यही भएर यो वरिपरिको घाँसहरू सबै सुकेर सेतै भइरहेछ। अनि चियाको बगान चाहिँ यहाँ ठुलै छ है। अनि ठुलो ठुलो बुट्यानहरू पनि छन्। अनि यिनीहरू चाहिँ नर्मल भइहाल्यो। चिया चाहिँ फुलेर पनि फल्न थालिसकेका छन् यतातिर। कस्तो राम्रो फुल्छ नि चिया है। अनि फल्न थालिसकेका छन्। यो चाहिँ अलिकति मल नपुगेर होला, अलिक सासानै बुट्यान छ यतातिर, नत्र थुप्रो अग्लो पनि हुँदो रहेछ। यो चियालाई कटिङ गरेन भने चाहिँ निकै अग्लो पनि हुने रहेछ है। अनि जङ्गलको रुख जस्तो पनि हुने रहेछ, तर कटिङ गरेको खण्डमा चाहिँ निकै राम्रो हुन्छ। चिया प्रशस्तै फुल्ने गर्छ यति बेला, फुलेको पनि रहेछ। चियाको फुल यस्तो हुन्छ है। अनि यो बिस्तारै यो फुल झरेर ओइलिसकेर झरेपछि चाहिँ यसको चाहिँ फल लाउने रहेछ। निकै बाक्लो फल छ है चिया। म यहाँ फलेको छ भने मैले उसको फल पनि देखाउने छु। अनि आज चाहिँ म निकै योजनाबद्ध तरिकाले चिया बगान छिरेको छु है। अनि आज म दिनैभरि यहाँ घाम ताप्छु, घाम तापेर बस्छु चिया बगानभित्रै। आजको दिन चाहिँ मेरो चिया बगानबाट अन्त कहीँ जाँदैन है। मेरो आजको दिन चाहिँ बेलुकासम्म म यहीँ बिताउने छु। म यहाँ बस्ने क्रममा चाहिँ म दिनभरि यहाँ बस्छु भन्ने तरिकाले चाहिँ मैले पानी पनि ल्याएको छु होइन। अनि पानी मात्रै नभएर मैले बुक पनि लिएर आएको छु। अनि मैले यहाँ ताङखुङ पनि लिएर आएको छु है, खाजाको ठाउँमा अर्ग्यानिक। अनि मेरो ब्याग पनि छ यहाँ, मैले ब्याग पनि लिएर आएको छु। अनि यहाँ म दिनभरि बस्नेछु किनकि पानीहरू छँदैछ होइन। दिनभरि आजको दिन चाहिँ मेरो भर्खरै आइपुगेको छु म चिया बगान। अनि जस घाम भइन्जेल 2-4 घन्टाको समय चाहिँ म यही बगानभित्र बिताउनेछु भन्ने उद्देश्यले चाहिँ यहाँ आएको छु होइन। दिनैभरि यहाँबाट निकै राम्रो राम्रो दृश्यहरू देखिन्छ कि यो ठाउँबाट चाहिँ हो। अनि योदेखि यताको दृश्य हेर्ने हो भने यता के भन्छ सिन्धुपाल्चोकको सदरमुकाम है, सदरमुकाम यतै पर्छ। त्यसपछि यता भोटेचौरको जुन बस स्टेसन पनि यतै पर्छ। अनि यतातिरको दृश्यहरूमा एकदमै लेक भएको कारणले यतातिर स्याम्मै तुषारो पर्छ क्या। किनकि म बिहानै चाहिँ आइनँ, म यहाँ घाम लागिसके पछाडि नै यो ठाउँ आएँ। किनकि घाम नलागिन्जेल चाहिँ यतातिर सब तुषारो हुन्छ क्या यहाँ होइन, तुषारो हुन्छ। अनि अहिले चाहिँ घामले सबै तुषारो पगालिसक्यो नि त। अनि त्यस पछाडि म आएर बस्दैछु यहाँ। अनि यहाँबाट देखिने दृश्यहरू धेरै राम्रो राम्रो ठाउँहरू पनि छन्। अनि यताबाट हेर्ने हो भने परको देखिने त्यो थुप्रो डाँडाहरू काटेर गइसके पछाडि चाहिँ यता मेलम्ची यता पर्छ है। अनि त्यो साइड पनि म मेलम्ची पनि पुगेको छु एकचोटि। मेलम्ची जाने बाटो पनि यतैबाट जान्छ नि त, त्यही भएर पुगेको छु। अनि यो ठाउँमा चाहिँ निकै मजा छ है। मस्त घाम छ। अहिले चाहिँ ठिकठिकै हावा चलिरहेछ। जब दिन ढल्किँदै गयो नि अनि चाहिँ अत्याधिक हावा चल्छ कि बस्नै सकिँदैन। त्यही भएर मैले यहाँ टावेलहरू पनि लिएर आएको छु जाडोमा उठ्नका लागि होइन। घाम भइन्जेल त मजै हुन्छ, तर घाम गइसके पछाडि त एकदमै चिसोकै हावा चल्छ नि त, निकै हाइटमा छ हो। त्यही भएर म त्यस्तो तरिकाले चाहिँ यहाँ आइरहेको छु। अनि भोक लागेको खण्डमा मसँग खाजा छ, अनि तिर्खा लागेको खण्डमा है पानी लिएर आएको छु। यो ठाउँमा हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ कति पनि टाढा छैन है काठमाडौँदेखि। साँखुबाट लगभग म चाहिँ पैदल नै हिँडेर आएको यो ठाउँ होइन। कुनै गाडीहरू चल्छ, गाडी निकै राम्रो बाटोहरू छन् यता, मस्तले चल्छ गाडी बस। तर पनि म चाहिँ डुल्दै आउने क्रममा चाहिँ म हिँडेरै आएको होइन, म पैदल नै आएको। साँखुबाट मलाई लगभग यहाँ पैदल आउनुको लागि 4.5 घन्टै लाग्यो होइन।
यति छिटो हिँड्ने मान्छे त आउनुहुन्छ होला, तर घुमाउरो बाटो छ नि त। अनि म चाहिँ सर्टकटको बाटो रोजिनँ के, म चाहिँ यस्तै भ्यूहरू हेर्दै आउने क्रममा चाहिँ म चाहिँ सर्टकट बाटो हिँडिनँ, म रोटै रोट नै आएँ। त्यही भएर मलाई चाहिँ 4.5 घन्टा लाग्यो है। साँखुबाट 4.5 घन्टाको हाइटमा भनेपछि टाढै छ नि त। गाडी पनि चलिरहेको थियो तर गाडी चाहिँ म चढिनँ है। अनि मलाई चाहिँ निकै मनपर्छ कि यस्तो, म एक्लै यात्रा गर्छु प्रायः होइन। आज पनि एक्लै आएको छु म, साथी कोही पनि छैन। अनि एक्लै हिँड्न निकै मजा लाग्छ, अनि त्यही भएर म एक्लै पनि हिँड्छु। पहिला पहिला त अब साथीहरू हुन्थ्यो, अहिले त अब साथीहरू सँग हिँड्छु भन्दा पनि साथीहरू हुँदैनन् नि त। अनि त्यही भएर एक्लै हिँड्नु एउटा बाध्यता पनि हो। अनि बानी भइसके पछाडि फेरि साथी पनि चाहिँदैन रहेछ है, मजै हुँदो रहेछ। अनि म चाहिँ प्रायः एक्लै नै हिँडेर पुग्ने गर्छु, भनेको बेला साथी पनि हुँदैन नि त। अनि एक्लै हिँड्नु पनि रुचाउँछु कि म चाहिँ।